सम्पूर्णमा नमस्कार साथीहरू, जिन्दगीभरि निरोगी र स्वस्थ रहनका लागि केही सामान्य नियमहरू छ जसलाई आफ्नो जीवनमा लागू गर्नुपर्ने हुन्छ। यदि हामी आफ्नो जीवनमा यी नियमहरूलाई अपनायौँ भने यसले हामीलाई बिना पैसा लामो आयुसम्म स्वस्थताका साथ जीवनयापन गर्न मद्दत पुर्याउँछ। साथीहरू, भिडियो एकदम महत्त्वपूर्ण छ, पुरै हेर्नुहोला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने सबभन्दा पहिला च्यानललाई सब्सक्राइब गरिदिनु होला। साथीहरू, जिन्दगीभरि निरोगी र स्वस्थ रहनका लागि सबभन्दा पहिलो नियम बिहान चाँडै उठ्नुपर्छ। सूर्य उदाउनुभन्दा पहिला उठियो भने यो हाम्रो स्वास्थ्यको लागि एकदमै स्वस्थकर मानिन्छ। उठ्ने बित्तिकै यदि जाडोको मौसम छ भने 2 गिलास मनतातो पानी, यदि गर्मीको मौसम छ भने 2 गिलास नर्मल पानी तुरन्तै सेवन गर्ने। खाली पेटमा 2 गिलास पानीको सेवन गर्ने। सेवन गरेको 10 मिनटपछि मुखभित्र पानी भर्ने र कुचु कुचु गरिराख्ने। त्यस पछाडि आँखालाई चिसो पानीले धुने। चिसो पानी भन्नाले नर्मल पानीले आँखालाई राम्रोसँग पानी छापेर धुनुपर्छ। धोइसके पछाडि यदि दिसापिसा लागेको छ भने त्यो गर्न जाने। फ्रेस भइसके पछाडि 30 मिनटको लागि पैदल हिँड्ने। नियमित दैनिक रूपमा 30 मिनट पैदल हिँड्ने गर्नुभयो भने यसले शरीरका हरेक कोषलाई सक्रिय राखिरहन हामीले मद्दत पुर्याउँछ। साथै हाम्रा शरीरका सम्पूर्ण कोषमा भरपूर मात्रामा अक्सिजन पुर्याउन हामीले मद्दत पुर्याउँछ, किनभने बिहानको टाइममा प्रशस्त मात्रामा अक्सिजन वातावरणमा रहेको हुन्छ। त्यस पछाडि 5 देखि लिएर 10 मिनटको लागि आफ्नो बेडमा सबै झ्याल खोलेर मजाले बस्नुहोला, प्राणायाम गर्नुहोला। प्राणायाममा 3वटा मुख्य प्राणायाम जुन तपाईँले सजिलो लाग्छ त्यो गर्न सक्नुहुन्छ। 1 नम्बरमा अनुलोम विलोम, 2 नम्बरमा कपालभाती, 3 नम्बरमा भस्त्रिका। यो तिनवटा मध्ये जुन तपाईँ सक्नुहुन्छ त्यसलाई अनिवार्य 5 देखि लिएर 10 मिनट दैनिक गर्ने गर्नुहोला। साथीहरू, यसपछि आउँछ खाना खाने टाइम। खाना खानुभन्दा 1 घन्टा पहिले र खाना खाएको 1 घन्टा पछिसम्म पानीको सेवन नगर्नुहोला। खाना खाँदाखेरि यदि खाना अड्किने सम्भावना भइरहेको छ भने थोरै पानीको सेवन गर्न सकिन्छ। त्यस पछाडि सिजन अनुसारको दैनिक एउटा फलको अथवा फ्रुटको सेवन अनिवार्य गर्नुहोला। साथीहरू, यसले तपाईँको शरीरमा भरपूर मात्रामा एन्टिअक्सिडेन्ट प्रदान गर्छ, भरपूर मात्रामा माइक्रोन्युट्रिएन्ट प्रदान गर्छ, जसको कारणले हाम्रो शरीर निरोगी र स्वस्थ भएर काम गर्न सक्षम हुन्छ। साथीहरू, दैनिक 10 देखि लिएर 12 गिलास पानी अनिवार्य सेवन गर्नुहोला। यस पछाडि साँझको खाना खाने टाइम आउँछ। साँझको खाना सकेसम्म छिटै खानुहोला। खाना खाइसके पछाडि बिस्तारै आरामदायी तरिकाले 1000 पाइला अनिवार्य हिँड्नुहोला। सुत्ने बेलामा राम्रोसँग खुट्टा धोएर सुत्न जानुहोला। खुट्टा धोएर सुत्न जाँदाखेरि यसले हाम्रो ब्रेनलाई शान्त बनाउन, मनलाई एकाग्र बनाउन, मनमा रहेका खराब किसिमका चिन्तन मन्थनलाई हटाउन हामीलाई मद्दत पुर्याउँछ र साथै मिठो निद्रा ल्याउन हामीलाई सहयोग पुर्याउँछ। साथीहरू, सुत्न गइसके पछाडि यदि जाडोको मौसम छ भने तोरीको तेल एक एक थोपा आफ्नो नाकमा राखेर सुत्ने गर्नुहोला। यदि गर्मीको मौसम छ भने शुद्ध गाईको घिउलाई एक एक थोपा दुईटै नाकमा राखेर सुत्नुहोला। यसले तपाईँको ब्रेन सम्बन्धी सम्पूर्ण समस्यालाई समाधान गर्न, तपाईँलाई मिठो निद्रा ल्याउन तपाईँलाई मद्दत पुर्याउँछ। साथीहरू, एकदमै प्रभावकारी यी नियमहरू छन्, सामान्य छन्, यसलाई आफ्नो जीवनमा लागू गर्नुहोला। जिन्दगीभरि निरोगी र स्वस्थ भएर जीवनयापन गर्नुहोला। साथीहरू, आशा गरेको छु यो भिडियोले पक्कै पनि तपाईँलाई धेरै हदसम्म लाभ पुर्याउनेछ। यदि भिडियो राम्रो लागेको छ भने यसलाई लाइक गरिदिनु होला, धेरैजनाको बिचमा यसलाई सेयर गरिदिनु होला।